Don't mind.
यो गर्दा नि सुख छैन, त्यो गर्दा नि सुख, यो गर्दा नि सुख छैन, त्यो गर्दा नि सुख, यिनका भरमा परे भने पाउँछन् सबले दुःख। बोली वचन मिठो यिनको छैन दिनमा काहीँ, बोली वचन मिठो यिनको छैन दिनमा काहीँ।
त्यसैले त भन्ने गर्छन् प्लिज don't mind, यो हो don't mind, यो हो don't mind, please don't mind.
होइन ए बुढा, बिहान बिहान जुत्ता सुत्ता लाएर ब्याग बोकेर कहाँ जाला तिमी? हँ?
ए यही कुरा मैले भन्दा चाहिँ तिमीलाई अबासी हुने, तिमीले भन्दा चाहिँ केही नहुने। भोलि सुधार त्यहाँ।
ल ल भइगयो, यत्तिकै रिसाउनु पर्दैन। एउटा कुरा भन्छु, नाइ नभन ल।
नाइ नभन ल। 5वटा त गइसक्यो क्यारे, यो त छैटौँ हो क्यारे। छैटौँ हो भने त नाइ नभन ल 6 भन्नु पर्यो नि त।
खै छ छैन मलाई थाहा भएन। प्लिज के बुढा, भनेको मान न।
होइन, बुढीले यसरी प्लिज नै भनेपछि त जिन्दगीले भात होइन खिरै खाने भयो। यस्तो बेलामा कसरी नाइ भन्नु? भइहाल्छ नि मेरो किट्टु, तर मैले काम चाहिँ के गर्नुपर्ने एकचोटि लिस्ट पाउन।
त्यस्तो केही पनि होइन के बुढा, त्यो मेरो साथी छ नि।
साथी?
त्यही के सुजना, उसले भनेको यो हप्तामा त 10वटा टिकटक बनाउँछ अरे। अनि उसले 10वटा टिकटक बनायो भने मैले 20वटा बनाउनु परेन त? ऊभन्दा कमजोर हुनु भएन नि त। के कसो बुढा?
ए के के नै होला भने त टिकटकको कुरा पो गर्छ, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर। आफूमा कुन कामले हिँडेको छु बिना पत्तामा अल्मलाइदिन्छु भने।
हेत्तेरिका, नरिसाउनु भने आफ्नो श्रीमतीको लागि त्यति पनि गर्न सक्दैनौ? मलाई त अरू कुरा केही पनि थाहा छैन, आज टिकटक बनाउनु तिमीले साथ दिनै पर्छ।
त्याट दिनु म साथ।
के रे साथ दिन्न रे? सर थाहा छ कि छैन?
फेरि सर तेर्साई। लु भन के गर्नु पर्यो मैले?
कुरा बुझ्यो होइन?
लु बुझे बुझे, के गर्नु पर्यो मैले अब? लु भन। रेडी?
एकछिन। ल रेडी रेडी।
ल।
आया गुहार गुहार मार्यो मलाई, आया आया मलाई मार्यो, आया बचाऊ, आया बचाऊ बचाऊ
होइन के देख्दैछु म? अरू बेला सधैँ बुहारीले छोरोलाई पिटेको देख्थेँ, यी आँखाले आज त उल्टो देखिरहेको छु। होइन के काण्ड पर्यो?
बचाऊ बचाऊ।
ल ल ल ल, के किन झगडा गरेको तिमीहरू? के गरेको तिमीहरूको? ए बस यता बस, के हो के हो, किन झगडा गरेको?
हेत्तेरिका, यत्रो मेहनत सबै खेर गयो।
मेरो खेर गयो अरे? झगडा गरेर बसेछ, के को मेरो खेर गयो भनेको?
होइन के बुवा, हामीले झगडा गरे होइन, टिकटक बनाएको टिकटक।
ठिकठाक के रहेछ नि यो ठिकठाक भनेको?
ए तेरिका बुवा, ठिकठाक होइन कि टिकटक भनेको उसले।
ए बल्ल बुझेँ, टिकटक भनेको त यस्तो पो हुँदो रहेछ। टिकटक बनाएपछि खानु पर्दैन होला। लौ जति बनाउनुहुन्छ टिकटक बनाएर बस।
के भयो तिमीलाई फेरि?
म त पुरै टिकटकको मुडमा थिएँ नि त सानो।
उसो भए बनाइहाल्यौँ न त ल।
हे प्रभु, यो टिकटकले गर्दा मेरो जिन्दगीले घाँस खाइसक्यो।
ओ मैले भनेको त केही पनि मान्नु छैन।
ल ल अहिले म जान्छु, 10वटा होइन 20वटा बनाउला, तर पछि है। गएँ म।
आज पनि टिकटक बनाउनु पाइएन। अब त्यो सिर्जनाले फेरि जित्ने भयो मलाई।
कहाँ गएछ यो? घर पनि ताल चलाएको छ। एकचोटि फोन पो गर्नु पर्यो।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी।
फेरि यो मुसुमन्दीले फोन गरेछ। हेलो
हेलो, को भन्दै बोलो हो?
भन्दै रे, एकदम भन्दै। अब भन्दैको मोबाइलमा फोन गरेपछि भन्दै नबोलेर को बोल्छ?
काम पर्यो?
यता सुन्न, त एकछिन तेरो घर आइज त।
धत्तेरिका, अहिले म बिजी छु क्या, पछि भेटौँला।
आइज न भनेको, इमर्जेन्सी काम छ।
इमर्जेन्सी काम छ अरे, म आउनु भ्याउँदैन। के कुरा हो फोनै भन्।
कस्तो मान्छे रहेछ। सुन्न, तेरो घरमा वाइफाई छ होइन?
छ नि, किन?
तेरो वाइफाईको पासवर्ड they न मलाई।
पासपोर्ट they रे, एकदम दे। लुटिप।
ल भन त।
B
B H A N
D.
कस्तो फोन कट्यो फेरि यतिखेर, जुन बेला चाहिने त्यही बेला चाहिँ फोन फेरि कटिन्छ।
कति फोन गर्छ। लुटिप।
ल भन त भन।
BHAND।
कति फोन गर्छ नि कस्तो, जुन बेला चाहिने त्यही बेला चाहिँ फोन पनि कट्या कटै गर्छ नि।
हेलो लुटिप। BHANDE।
अनि At the rate capital कि स्मल रे?
At the rate. थुक्क तेरो बुद्धि। एट the rate पनि क्यापिटल स्मल हुन्छ? एट the rate भने एट the rate हो। खुर्कन लेख।
त्यहाँबाट उता छ कि छैन?
छ छ, अरू पनि छ, लेख टिप। 1 2 3।
1 2 क्या भए जति सबै ब्यालेन्स सकिएछ भने न पासपोर्ट पायो, यो पासपोर्टको लोभले पनि ब्यालेन्स सबै सुहा भएको छ। यो त सुहा त गोदानेको पो त है। होइन, यो भन्ने गर्नु चाहिँ के गरिरहेछ जानु पर्छ।
सालको पत्ता टपरी हुने हे बरै नहुने सल्लैको।
तिम्रो माया कति छ कति हे बरे।
ओ भन्ने
भन्दै रे, एकदम भन्दै। फेरि को आयो?
ए के के नै बिजी रहेछ भने त केटा यहाँ टिकटक बनाएर पो बसिरह, अनि तिमी पनि
त्यस्तो केही पनि होइन के मुसु, हामीले त जहाँ अब एउटा टिकटक त बनाएको हो नि।
ए मसँग टिकटक बनाउन भन्दा चाहिँ तिमी नभ्याउने, यिनीहरूसँग चाहिँ आएर टिकटक बनाएर बस्ने केटीहरूको चाला बुझ्यो।
बुझ्यो रे, एकदम बुझ्यो। यो बहिनीसँग मैले अरू केही पनि गरेको छैन, मात्र एउटा टिकटक मात्रै बनाएको। के के सोध्छ यो मुसे मुन्द्रे?
यो टिकटक नै बनाइसकेपछि त कुरो सकियो नि त।
तिमीसँग टिकटक बना भनेकै त हो नि मैले। तिमी वाइफाईको पासवर्ड खोज्दै गाउँ गाउँ कता कता डुल्यौ डुल्यौ।
ए बहिनी, यो मुसे मुन्द्रे कुरा तिमी नसुन, यस्ता कुरा सुनेर पनि हुन्छ। बरु यता आऊ, फेरि हामी एउटा एक टिकटक बनाऊ है।
हस्।
बनाउनु लाग्छ टिकटक, हेर्दै जान कति दिन बनाउँछु त टिकटक। एक दिन यो मुसु मुन्द्रै चाहिला नि भन्ने तेरो। पक्न।
सालको पत्ता टपरी हुने हे बरै नहुने सल्लैको।
तिम्रो माया कति छ कति हे बरे नलौ माया हल्लैको।
सबेरे बाख्रा उकाली लागे। आफ्नो टाइममा त म्या गर्नु पर्यो नि, टाइमिङै मिलेन नि साथी। ल अब चाहिँ फेरि गरौँ है। सबेरे बाख्रा उकाली लागे, सबेरे बाख्रा उकाली लागे।
हेर हेर यिनका बुद्धि, बाख्राले कहाँ त्यत्तिकै म्या गरिदिन्छ त। हेर बाबु, तिमी सँगसँगै यो बाख्रालाई पनि अनिष्ट लागेको छ। यो अनिष्ट हटाउनु त एउटा गौदान गर्नु पर्यो नि त बाबु। एउटा गौदान गर, त्यसपछि यो बाख्राले जे जे भन्यो त्यही त्यही टेरिदिन्छ ल, जे जे भन्यो त्यही त्यही।
बाजे, तिम्रो त पहिल्यैदेखि बाख्रासँग मेलमिलाप थियो कि क्या? नभए यसको अनिष्ट कसरी थाहा पाए?
ए बाबु पनि, बाबुको पनि अनुहार हेर्ने बित्तिकै मैले फ्याट्ट भन्दिनँ त।
बाजे, गौदान नि गरौँला, आफैले भिडियो गर्नु त एकदम गाह्रो हुँदो रहेछ। एकचोटि यो भिडियो गर्दैौ न बाख्रासँग, म टिकटक बनाउँछु क्या।
के अरे के अरे, मैले तिमीलाई ठिकठाक खिचिदिनु पर्यो।
खिचिदिनु पर्ने, खिच्देऊ न
ए यो कुरा छोडिदियो बाबु, यो मोबाइलले ठिकठाक हुँदैन हुँदैन, पहिला एउटा गौदान गर, त्यसपछि अनि ठिकठाक खिच्नु।
एउटा खिच्देऊ न भने।
हेत्तेरिका हुँदैन क्या बाबु, एउटा गौदान गर न अनि त्यसपछि ठिकठाक हुन्छ आफै।
तिमी दिनभरि डुली हिँड्ने त हो नि, एउटा टिकटक खिचिदिँदा के बिग्रिन्छ तिम्रो?
यसले हुँदैन क्या बाबु, यसले हुँदै हुँदैन, पहिला एउटा ठिकठाक गर्नुभन्दा अगाडि गौदान गर अनि सबै ठिकठाक हुन्छ ल।
ए यहाँ अब एउटा टिकटक बनाइन्छन् कि भनेर ढुक्क भएको त ताइन तुइका कुरा गर्छ। जाऊ तिमी उता
जान्छु त, अनि तिमीले भन्नुपर्छ त, काम नभएको जजमान।
जाऊ। आइज बाख्रा, हामी फेरि बनाऊ है टिकटक।
दाइ
के भयो?
सुन्नु न, त्यो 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 छ नि, मलाई रिचार्ज ल्याइदिनु न, मोबाइलमा ब्यालेन्स सकिरहेछ।
मेरी आमै नि, तैँले हिजो भर्खर रिचार्ज गरे होइन? तैँले रिचार्जमा खर्च गराए देख्दा त एउटा ज्वाइँ घरमा ल्याएर पाल्ने आँट आउँछ। रिचार्ज चाहिँ होइन, बरु ज्वाइँ चाहिँ खोज्नु जानु पर्ला जस्तो छ।
हे नचाहिँदो कुरा नगर्नु के दाइ, के को ज्वाइँ न स्वाइँ, मैले त जब एउटा रिचार्ज त मागेको।
अब रिचार्ज हालेर कल गर्ने पनि उसैले हो क्या रे?
होइन, हाम्रो चाहिँ साथीहरू हुँदैनन् र?
त्यही साथीहरू भन्दै भन्दै तेरो दिदी ज्वाइँ साथी खोजेर बेपत्ता पुरतिर छ, त पनि त्यही ढङ्गको मुला त हो नि।
हे नचाहिँदो कुरा नगर्नु के दाइ, खुरुक्क मलाई रिचार्ज ल्याइदिनु न।
ल ल ल्याइदिउँला, तर मैले बिर्सिन सक्छु, एकल फोन चाहिँ गर। ल सुन त, त्यो बाख्राले घाँस हाल्न नबिर्सिनु फेरि, म गएँ।
ल ल, कतिखेर आउने हो पनि?
बाजे, ए बाजे,
आन्दोलन जारी छ, आन्दोलन जारी छ।
आन्दोलन जारी छ, आन्दोलन जारी छ।
होइन के भयो तपाईँहरूलाई? किन झोक्राउनु भएको? के को आन्दोलन हो यो?
किन हुनु नि नानी, यहाँ आफ्नो पेसै धरामा परिसक्यो।
होइन मैले त कुरो बुझिनँ नि।
चाहिन्छ कुरो के भन्दाखेरि नानी, त्यो हामीले गर्ने कर्मकाण्ड छ नि, त्यो सबै त्यो युट्युब र टिकटकले गरेर सखाबै बनाएको छ, अनि हाम्रो पेसा धरापमा पऱ्यो नि त नानी।
तिमीले जागिर कहिले खाएको थियौ र तिम्रो जागिर च्याट हुनलाई? पण्डित भएर झुटो बोल्ने?
के को लागि झुट बोल्ला नि बहिनी? छ नि त्यो टिकटक, त्यो टिकटकले गर्दा मलाईसम्म तनाव दिइरहेछ नि।
चित्रे दाई पनि यिनको जागिर कसरी पो धरापमा पर्ला र?
चाहिन्छ कुरो के भन्दाखेरि नानी, त्यो हामीले गर्ने कर्मकाण्ड छ नि, त्यो सबै त्यो युट्युब र टिकटकले गरेर सखाबै बनाएको छ, अनि हाम्रो पेसा धरापमा पऱ्यो नि त नानी।
त्यो पनि हो बाजे, जमाना अनुसार चल्नै पर्यो नि।
अब जमाना अनुसार चल्ने भन्ने बित्तिकै अरूलाई भोकै बनाउनु त भन नि त नानी, होइन त चित्रे? हो त बाजे।
बाजे पनि नचाहिने कुरा गरेर बस्ने, समय अनुसार परिवर्तन हुन सक्नु पर्यो नि। आफू परिवर्तन नहुने अनि टिकटकलाई दोष दिने।
यो त जसरी पनि बन्द गर्न लाउने हो सरकारलाई। आन्दोलन जारी छ। कम त तनाव भएको छ यहाँ मलाई, पेसा हलाल भइरहेछ।
टिकटकले चाहिँ के गर्यो नि तपाईँहरूलाई?
कम त बिगारेको छ त नानी, उहाँ सबैजना कलाकार भइसके, हुँदा हुँदा पण्डितको जागिरसम्म सबैले सिकिसकेछन्, अनि यसलाई बन्द गर्नु पऱ्यो नि त।
ए टिकटक बन्द गर्ने? टिकटकले आफू यहाँ कति फेमस भइरहेको छु, टिकटक होइन बरु तिम्रो मुख बन्द गरिदिन्छु।
ए नानी, एउटा गौदान चाहिँ गरेर जाऊ न, यो रिस शान्ति हुन्छ नानी, लौ न। कहाँ गइन् नानी त, हिँडिन्छन् पो त।
ऐ मुसे मुन्द्रे, किन यसरी झगडाएर बस्या? सधैँ मुसा जस्तो चिची हाँसेर बस्ने मान्छे यसरी झगडाएर बस्दाखेरि दुख्छ कि मेरो मुटु, चुलेलो मेरो मन।
मान्छेलाई यहाँ पीडा छ त नजोग्दा के भजन गाएर बस्छु?
तँलाई के समस्या पऱ्यो भन्, यो भैरे दादा छैन भन्ने रे, एकदम भन्ने भन्ने केटो।
त्यो भन्ने छ नि भन्दे। अँ त्यही हो त्यही। त्यसले नि वाइफाईको पासपोर्ट त दिएन दिएन, मेरो जिएफ पनि टन्नै उडाइदियो भने।
तँलाई चाहिँ किन चाहिने वाइफाईको पासपोर्ट?
अब किन हुनु नि, उहाँ टिकटक बनाएरै मान्छेले कतिवटा जिएफ बनाइसके, आफ्नो त टिकटक बनाउनु नपाएर भएको एउटा पनि अरूले उडाइदिनु आँटिसक्यो भने।
मेरी आमा नि, जब यति कुरा लिएर 8 हेक्टरको भूकम्पको हात तल्का मचाउनु पर्छ, अब तेरो समस्या सधैँको लागि समाधान।
समाधान? अनि मैले त कुरो बुझिनँ नि भाइ दाइ,
अब बुझ्दैछस् पाउन।
कसरी
ए यसरी यो के हो थाहा छ तँलाई?
के हुनु नि, राउटर हो नि हो।
हो, अब यो कनेक्ट गरिहाल। ल सोमा,
हे यो कसरी जोड्ने?
के के कसरी नि, खोइ त मोबाइलले यसरी छेउमा लाने अनि भुरुरु चल्छ।
त्यत्तिकै जोडिएर चल्छ भने यहाँ तार चाहिँदैन,
ए तँलाई राउटर पनि भएर दाइले फ्रीमा दिनु, तार पनि चाहिने। तँलाई
अनि ल्याइदेऊ न।
तार चाहिने, तार तँलाई यो चस्मा भाजा छ, त्यसलाई तार पनि भाजिदिन्छु म।
यो टिकटकले मेरो त पेसा नै बिगारिदियो, सबै कलाकार बन्ने अरे, जान्ने सुन्ने हुने अरे, मेरो त मेरो विरोध छ यसमा, यो बन्द गर्नै पर्छ।
मेरी आमै नि, एउटी बहिनी त टिकटकले गर्दा गई गई, बाँकी एउटी चाहिँ त्यो पनि जाला जस्तो छ नि त भन्ने।
भन्दै रे, एकदम भन्दै। आफूलाई त टिकटकले फलिफाप गर्ला जस्तो थियो, तर त्यो बिचमा मुसे मुन्द्रे फ्याटाएर सब प्लान चौपट गरिदियो। त्यसलाई भेटोस् न, मैले 12 तिया 36 गर्न सकेन भने मेरो नाम पनि भन्दै होइन।
यो लभ पर्ने र जोडी हुनेको आफ्नै तनाव हुँदो रहेछ, आफ्नो त लभ न सब आनन्द छ। यो टिकटक न सिकटक।
आफू त छोरोभन्दा अगाडि बढौँला भनेर टिकटक गरेको, लास्टमा त यो टिकटकले छोरोभन्दा पछाडि ल्याएर पछारिदियो। यस्ता मलाई टिकटक न सिकटक।
हेर केटा हो, आफू त आज गएर फाइनल कुरो गरिन्छ बुढीसँग, कि तँ टिकटक छोड कि मलाई छोड भने दुःख पनि कति दिएको भने, राति सुत्ने बेलामा पनि टिकटक बना मान्छे, बिहान उठ्ने बेलामा पनि टिकटक बना मान्छे, भात खाँदा पनि टिकटक बना मान्छे, जे गर्दा पनि टिकटक, जे गर्दा पनि टिकटक। टिकटक छोडी भने छोडी, छोडिन भने त्यसलाई ध्रुवे हात्तीको एक्सन देखाइदिन्छु आज म यस्तो गरेर। होइन केटाहरू हाँस्दा हाँस्दै मुर्छा परेर मरे क्या हो, कोही छैन त।
होइन के को एक्सन देखाउँछ रे बुढा? भरे घरमा त आऊ, कसले कसलाई एक्सन देखाउँछ अनि थाहा हुन्छ।
अब हेर चित्रे, तैँले यो उमेरसम्म बिहा नगरेर धेरै राम्रो गरिस्। आफू त अब एउटा सङ्गठन खोल्ने हो।
होइन ध्रुवे, यहाँ बिहाको कुरा आउँदा आउँदै कसरी सङ्गठन कुरा आयो? कस्तो सङ्गठन खोल्ने भने हो?
श्रीमती पीडित सङ्घ। यहाँ मान्छेलाई कम तनाव दिएको छ।
होइन के भयो त्यस्तो तनाव ध्रुवे?
के चाहिँ भएन, के चाहिँ भएन भन्न। जति बेला टिकटक भन्छ, जे गर्दा पनि टिकटक, उठ्दा पनि टिकटक, खाँदा पनि टिकटक, बस्दा पनि टिकटक, टोइलेट जाँदा पनि टिकटक। म त टिकटकले गर्दा हैरान भइसकेँ। आफू त टिकटक गर्छै गर्छ, मलाई समेत जबरजस्ती टिकटक गराउँछ। अब हेर, अहिले टाइममा पुगेन भने अर्को लफडा गर्छ फेरि। साँझ पनि पर्न लागिसक्यो, अब म चाहिँ जान्छु है।
पख्नु, म नि त्यतै जाने हो।
ए जाने हो?
दिदी, हिसाब चाहिँ खातामा टिपिराख्नुहोस् है।
ल ल
ल मार्छे।
पानी पानी आया।
होइन ध्रुवे, भाउजू चिच्चे चिच्चे आइया आइया भनेर रोइरहेछ, तँ यता जानुपर्ने यता गइरहेछ, के हो?
आफू त बानी परेको मान्छे, दिनरात यस्तो एक्टिङ त कति हेऱ्यो हेऱ्यो। ऊ हेर न, मोबाइल तेर्साएर एक्टिङ गरिरहेको छ, टिकटक बनाइरहेको छ, के गर्नु बिरामी हुन्छ?
होइन ध्रुवे, भाउजू चिच्चाइ चिच्चाइ रोइरहेछ, पक्कै नि केही भएको छ।
अब बुढी मेरो, त्यसलाई के भएको छ भएको छैन तँलाई थाहा हुन्छ, मलाई थाहा हुन छोडेर किन यस्ता एक्टिङ कति हेऱ्यो हेऱ्यो, छोड्दे। अहिले हामी जाउँ बरु, नत्र भए यसले हामीलाई यो एक्टिङमा हामीलाई समेत मुछ्ने।
ए होइन ध्रुवे, भाउजू चिच्चाइ चिच्चाइ रुनु पक्कै नि केही भयो, तिमी नगरी म चाहिँ जान्छु।
जा जा, राम्रोसँग अभिनय गर्नु है, फेल होलास् नि त फेरि।
होइन, कतै केही त भएको होइन, यसरी मन मारेर बस्नु हुँदैन, जानु पर्यो म पनि।
पानी पानी।
भाउजू ए पानी ल्याइदिएको छु, पानी खानु।
आया। बाबु आज तपाईँ नभएको भए म मर्थेँ पनि होला।
देख्यौ त ध्रुवे दाइ, भाउजूलाई कस्तो गाह्रो भएर रहेछ।
अब देखेर के गर्नु, योभन्दा खतरा खतरा एक्टिङ गरेर टिकटक बनाउँदिन, म त्यही टिकटक बनाएको होला भनेर वास्ता नगरेको साँच्चीकै बिरामी भएको रहेछ। के भएर बिरामी भइन् हौ?
म भन्छु कसरी बिरामी भयो भनेर। अहिलेका मान्छेहरू कुनै नयाँ कुरा आउनै हुँदैन, त्यसकै पछाडि पछाडि दौडिन्छन्, अन्न पानी त्यागेर लाग्छन्। हो, नयाँ कुराको अनुभव त गर्नुपर्छ, तर आफैलाई बिर्सेर होइन। त्यसैको परिणाम हो यो। टिकटकले गर्दा बुहारीले खाना नखाएको कति दिन भयो, टिकटक हेरेर र बनाएर यिनीहरू अगाउँछन्, यिनले खानु पर्दैन।
मलाई माफ गरिदिनु बुवा, अबदेखि म कहिले यस्तो एकोहोरो हुने छैन। प्लिज don't mind बुढा।
यो गर्दा नि सुख छैन, त्यो गर्दा नि सुख, यो गर्दा नि सुख छैन, त्यो गर्दा नि सुख। यिनका भरमा परे भने पाउँछन् सबले दुःख। बोली वचन मिठो यिनको छैन तिनमा काहीँ, बोली वचन मिठो यिनको छैन तिनमा काहीँ।
त्यसैले त